नेपालको धार्मिक तथा आध्यात्मिक पर्यटनमा समर्पित एक अग्रणी गन्तव्य व्यवस्थापन कम्पनी हो Marvel Travel and Tours. Marvel Travel and Tours काठमाडौँको ठमेलमा अवस्थित विक्रम सम्वत 2050 सालमा स्थापना गरिएको एक अग्रणी गन्तव्य व्यवस्थापन कम्पनी हो। सुरुवातदेखि नै सुरक्षित, व्यवस्थित र आध्यात्मिक यात्रामा समर्पित रहँदै आएको यो कम्पनी नेपालकै प्रतिष्ठित ट्राभल एजेन्सीका रूपमा स्थापित भइसकेको छ। मार्भल ट्राभल एन्ड टुर्स विशेष गरी धार्मिक तीर्थालुहरूका लागि लक्षित सेवा प्रदान गर्दै आएको छ। नेपाली, भारतीय तथा अन्तर्राष्ट्रिय श्रद्धालुहरूका लागि यो ट्राभल कम्पनीले विशेष रूपमा कैलाश मानसरोवर यात्रा, चारधाम यात्रा, बद्रीनाथ, केदारनाथ, गंगोत्री, यमुनोत्री, भुटान यात्रा र अन्य धार्मिक तथा सांस्कृतिक गन्तव्यहरूको व्यवस्थापन गर्दै आइरहेको छ। यात्रालाई अविस्मरणीय बनाउन कम्पनीले तीर्थालु तथा यात्रुहरूलाई सहज र सुरक्षित सेवा प्रदान गर्दै आएको छ। त्यसका साथै तीर्थालुलाई चाहिने सम्पूर्ण सुविधाहरू उपलब्ध गराउँछ।
मसँग धेरैजसो तीर्थयालु कैलाश पर्वत, चारधाम यात्रा र भुटानका लागि धेरै नै तीर्थयालु हुनुहुन्छ। उहाँहरूले सेवा सुविधामा कम्फर्टेबल होटल, उहाँहरूको बजेट अनुसारको कम्फर्टेबल होटल प्लस राम्रो सुविधा सम्पन्न एयर कन्डिसनवाला गाडी, भिसाको सर्भिसहरू। यदि नेपालीहरूलाई हामीले कैलाश पर्वत लाँदैछौँ भने कैलाशको जानको लागि पासपोर्टमा भिसा अनिवार्य चाहिन्छ। भिसा एउटा पाटो, अर्को पाटो इन्ट्री पर्मिट इन्ट्रान्सहरू त्यो हाम्रो सुविधामा रहन्छ र एकै वर्षमा पनि 10 चोटिभन्दा बेसी जानुभएका हामीसँग अनुभवी गाइडहरू हुनुहुन्छ।
मार्भल ट्राभल एन्ड टुर्ससँग अनुभवी तथा अन्तर्राष्ट्रिय स्तरका गाइडहरू र पर्यटन क्षेत्रमा दशकौंको अनुभव बोकेका व्यवस्थापकहरू छन्। प्रत्येक यात्रामा प्राथमिक उपचार किट सहित यात्रुहरूको स्वास्थ्य सुरक्षा सुनिश्चित गरिन्छ। यही कारणले कम्पनीको सेवाप्रति विश्वास बढ्दो छ। त्यसैगरी अनुभवी कुकहरू, सेवा कर्मचारी तथा आतिथ्य क्षेत्रमा निपुण टिमका सदस्यहरूले यात्रुहरूलाई अझै सहजता प्रदान गरेका छन्।
हामीसँग जनशक्ति जो हाम्रा गाइडहरू, कुकहरू वेल एक्सपेरियन्स, मसँग अहिले तत्कालीन मार्बल ट्राभल एन्ड टुर्समा काम गरिरहनु भएका 100भन्दा बेसी स्टाफहरू हुनुहुन्छ, जो अहिले कोही फिल्डमा हुनुहुन्छ, कोही जाने क्रममा हुनुहुन्छ। हाम्रा गेस्टहरूलाई स्वागत गर्न, सेवा गर्न उहाँहरू तत्पर रेडी हुनुहुन्छ। हाम्रो गाइडहरूमा उहाँहरू सबैजना फर्स्ट एड ट्रेनिङ गरिसक्नुभएका, हामीसँग आफ्नो पण्डित, इन हाउस पण्डित हुनुहुन्छ। कैलाश मानसरोवर चारधाम जाँदै गर्दाखेरिमा त्यहाँ गएर पूजा गर्न पर्ने हुन्छ। हामीसँग इन हाउस 3जना पण्डितहरू हुनुहुन्छ, जो बाल आश्रममा पढेर आउनुभएका, यङ इनर्जेटिक पढेर पण्डित हुनुभएका हामीसँग पण्डितहरू, गुरुहरू हुनुहुन्छ। हाम्रा हेल्पर पोर्टर साथीहरू पनि हुनुहुन्छ, जसले पोर्टर गाइड, नेपालको पोर्टर गाइडको लाइसेन्स हुनुभएका, पोर्टर गाइडका लाइसेन्स लिइसक्नुभएका र नेपालमा पनि अनुभव, टिबेटमा पनि अनुभव र चाइनामा पनि अनुभव र इन्डियामा पनि अनुभव भइसक्नुभएका हामीसँग सपोर्ट स्टाफहरू हुनुहुन्छ। हामीसँग भौतिक पूर्वाधारमा हामीसँग हाम्रो स्टोर एउटा केरुङको सहरमा कैलाश जाने तीर्थयात्रुहरूलाई सहज होस् भनेर हाम्रो त्यहाँ एउटा स्टोर छ, ब्याकअप सामानको लागि स्टोर छ त्यहाँ। हाम्रो चारधामको लागि हामीसँग विराटनगरमा सामानको लागि स्टोर छ र हाम्रो यहाँ बालाजुमा एउटा स्टोर छ र यहाँ ठमेलमा हाम्रो ठ्याक्क अफिसमै पनि हामी स्टोर सहितको खाना पकाउनलाई भाँडाहरूदेखि लिएर उहाँहरूलाई दिने ज्याकेट, लत्ता कपडा हामीले दिने ज्याकेट, हाम्रो ब्याग, पछाडि बोक्ने क्यारी ब्याग, अक्सिजन मेन चाहिँ कैलाश जाने हाम्रो तीर्थयात्रुहरूलाई अक्सिजनको कमी नहोस् भनेर हामीले एक एक सिलिन्डर can दिन्छौँ र हाम्रो ठुलो ठुलो सिलिन्डरको क्यान पनि छ हामीसँग। त्यो भनेको चाहिँ हाम्रो गाडीमा अलरेडी इक्विप्ड हुन्छ र हामीसँग एसी बसहरू हामीसँग एभाइलेबल छन्।
मार्बल ट्राभल एन्ड टुर्ससँग आफ्नै सुविधा सम्पन्न 5वटा आधुनिक बसहरू छन्, जसले यात्रुलाई आरामदायी यात्राको अनुभव गराउँछ। खाने, बस्ने तथा आवश्यक सामग्रीहरू, विशेष गरी तीर्थालुहरूका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूको पनि सहज रूपमा उपलब्ध गराइन्छ।
चुनौतीको अर्को कुरा गर्दै गर्दाखेरिमा तीर्थयात्रुहरूलाई टिबेटमा के प्रब्लम आउँछ भन्दाखेरिमा उहाँ चाहिँ टोयलेट छैन। जस्तो डेमा ट्राभल गर्दै गर्दाखेरिमा टोयलेट छ तर एकदमै अव्यवस्थित खालको छ र मानसरोवर तालमा जम्मा दुईवटा होटल खोलेका छन् एट्याच टोयलेट भएका, नभए अरू सबैकोमा बाहिर टोयलेट हो भन्दै गर्दाखेरिमा हाम्रो बाहिर टोयलेट छ भन्ने होइन कि त्यो टोयलेट एकदमै भनौँ न एकदमै गनाउने खालको हुन्छ, तपाईँहरूले बाहिरै गर्ने हो। र देरापुक र जुतुलपुकमा पनि सेम त्यही हो। स्पेसल्ली गरेर लेडिजहरूलाई प्रब्लम हुने गरेको हुनाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई समस्या नआओस् भनेर एकापट्टि लेडिज, एकापट्टि रोडको एकापट्टि लेडिजहरूलाई, रोडको एकापट्टि चाहिँ जेन्ट्सहरूलाई जानलाई हामीले आग्रह गर्छौँ। र हामीसँग हाम्रो कम्पनीले छाता समेत, किनकि लेडिजहरूको प्राइभेसीको लागि हरेक टाइम हामीले टेन्ट खोलेर लाउन सक्दैनौँ बाटोमा, उहाँहरूको प्राइभेसीको लागि छाता हामीले बोकेका हुन्छौँ। मेरो कम्पनीबाट सुविधा लिँदै गर्दाखेरिमा हजुरहरूले के पाउनुहुन्छ? एउटा कुरो, हामीसँग हरेकचोटि एचए र डक्टर हुनुहुन्छ, एचए अथवा डक्टर, अनि हामीसँग भिडियोग्राफर, फोटोग्राफर हुनुहुन्छ र हामीसँग पण्डित, हामीसँग इन हाउस पण्डित हुनुभएको भन्नाले तपाईँहरू त यो तीर्थमा जाँदै हुनुहुन्छ, श्राद्ध गर्न मन लाग्ला, हजुरलाई लाखबत्ती बाल्न मन लाग्ला, त्यहाँ गएर पण्डित खोज्ने, टिबेटको ठाउँमा गएर पण्डित खोज्नलाई असम्भव चिज हो। तपाईँहरूले अर्को त्यो पण्डित त भइहाल्यो, अर्को चिज भनेको तपाईँले मोस्ट इम्पोर्टेन्ट चिज भनेको हजुरहरूसँग म हस्पिटल त गइहाल्छु नि भन्ने रहन सक्छ, तर तपाईँले त्यहाँ गएर उनीहरूले तपाईँको भाषा बुझ्नु पर्यो, तपाईँले के भइरहेछ तपाईँले भन्नु पर्यो। एउटा कुरा त्यो त भयो, ल ट्रान्सलेटर पनि छ, तर तपाईँले नेपालको डक्टरले ट्रिट गर्नुभन्दा त्योभन्दा अति उत्तम के हुन्छ होला। हाम्रो चाहिँ हरेक ठाउँमा एकदम व्यवस्थित, सफा, एट्याच टोयलेट भएको होटेल, तपाईँको रुममै तातो पानी आउने, रुममै तातो पानी तताउन मिल्ने होटेलहरू हुन्छन्। तर मानसरोवर ताल र देरापुकमा चाहिँ अनि दार्चेनमा चाहिँ के अरे देरापुक र जुतुलपुकमा चाहिँ एट्याच टोयलेट छैनन्, त्यहाँ अलिकति समस्या हुनसक्छ। मानसरोवर तालमा चाहिँ अहिले भर्खर दुईवटा होटेल खोलेका छन् एट्याच टोयलेटका लागि।
विभिन्न स्थानहरूमा कम्पनीका स्टोरहरू छन्, जसले यात्रुहरूको आवश्यकता अनुसार सामग्रीहरू उपलब्ध गराउँछन्। यसको मूल लक्ष्य भनेको ग्राहक सन्तुष्टि हो।
चौथो दिनमा हामी मानसरोवरमा पुग्यौँ र मानसरोवरमा पुग्नुभन्दा अगाडिको पनि यात्रा अविस्मरणीय थियो। त्यहाँ चाहिँ हामी विभिन्न किसिमको प्राकृतिक छटाहरूको अवलोकन गर्न पायौँ र तिब्बतको पठार आफैमा एउटा अनुपम दृश्य प्रतीत हुन्छ। आज हामीले कैलाश मानसरोवरको तालमा आफ्नो पितृहरूलाई पिण्ड दियौँ, तर्पण गऱ्यौँ र हामीले रुद्री पनि लगायौँ। रुद्रीको अन्तिमतिर हामीलाई चाहिँ नि कैलाश पर्वतको अभूतपूर्व दर्शन भएको थियो र हामी अत्यन्त गौरवान्वित भएका छौँ यो यात्राबाट।
एकदम सबैको केयर गरेर बाटोघाटोमा खानापिनादेखि र हरेक तीर्थस्थलहरू हामीले चाहिँ घुमाउनु भयो। अब अहिले हामी मानसरोवरमा यहाँ रुद्री गर्ने, तर्पण गर्ने सकेर अब भोलि हामी उता कैलाश चाहिँ भ्रमण गर्न पनि हामी जाँदैछौँ र हामीलाई यमद्वार पनि दर्शन गर्नुहुन्छ। यो मार्बल टुर्स एन्ड ट्राभल्स चाहिँ एकदमै राम्रो रहेछ। अब म मेरो सबैजनालाई, मेरो आफ्नो रिलेटिभहरू, साथीभाइलाई चाहिँ यहीँबाट जानु, तपाईँहरू पनि मानसरोवर घुम्न जानुहोस् भन्ने।
असीम भाइसँग छलफल गरेर हाम्रो आइटिनरी चाहिँ मार्बल ट्राभल्स एन्ड टुरले मिलाइदिनु भयो। तदनुरूप हामी 25 गते चाहिँ 24 गते होइन, 24 गते, 25 गते हिँडेर काठमाडौँ छोडेर केरुङ आएर बस्यौँ। केरुङबाट सागा आएर बस्यौँ। सागाबाट हिजो मानसरोवर आएर दार्जिलिङमा बस्यौँ। आज हामीले चाहिँ सबै यहाँ पञ्चस्नान, सबै रुद्री पूजा, सबै श्राद्ध तर्पण गऱ्यौँ। उहाँको व्यवस्थापन एकदम राम्रो रहेछ। हामीले बाटोमा भाइहरू सबैले सहयोग गर्दै होमली खाना, मिठो खाना खुवाउँदै यहाँ ल्याएर ल्याउनु भयो। सौभाग्यवश हाम्रो टिममा आउने कसैलाई त्यस्तो बिमारी भएन, कसैलाई अप्ठ्यारो भएन। उहाँहरूको साथमा स्वास्थ्य टोली पनि रहेछ, जसले गर्दा सबैलाई चाहिँ राम्रो भयो।
सेवाग्राहीहरूले लिएको अनुभव अत्यन्तै सकारात्मक रहँदै आएको छ। यसबाट मार्भल ट्राभल एन्ड टुर्सको विश्वसनीयता बढ्दै गएको छ।
हामीसँग हाम्रो कम्पनीको 5वटा बस छ, जुनले तीर्थयात्रुहरूलाई बोकेर हाम्रो तीर्थ कैलाश मानसरोवर प्लस हामीसँग कार 2टा प्लस हामीसँग बाइक, हाम्रो कम्पनीले बाइक टुर पनि चलाउँछ। हामीसँग आफ्नै रोयल इनफिल्ड 7वटा रोयल इनफिल्ड बाइक पनि छ, जसले टिबेट सिल्क रोडको अल इन्डिया र कश्मीरदेखि सुरु गरेर टिबेटसम्म इन गर्ने एउटा टुर चलाइरहेको छ। मसँग हुनुभएका जोडिनुभएका धेरैजसो तीर्थयालुहरू चाहिँ नेपालगञ्ज, वीरगञ्ज र यसै नै काठमाडौँ, भक्तपुर, ललितपुरको जनसङ्ख्या पनि धेरै भएको हुनाले काठमाडौँ, भक्तपुर, ललितपुरको पनि धेरै हुनुहुन्छ र धेरै बाहिरमा चाहिँ नेपालगञ्ज र रौतहट अनि वीरगञ्जको हुनुहुन्छ। कैलाश जानको लागि, चारधाम जानको लागि नर्मल्ली सबै ठाउँबाट कस्तो हुन्छ चारधामको लागि चाहिँ भन्दाखेरि पाल्पाबाट हुनुभयो भने एउटा ग्रुप झ्वाप्पा आउनुहुन्छ, उहाँहरू एक उहाँहरूकोमा अरूको मिक्स गर्नै पर्दैन। कैलाश पर्वतको लागि चाहिँ अलिकति महँगो प्लस सबैले एफोर्ड गर्न नसक्ने भएको हुनाले चाहिँ उहाँहरू चाहिँ मिक्समा हुनुहुन्छ।
यात्राको क्रममा देखा पर्ने कुनै पनि समस्या समाधान गर्न यस कम्पनी सधैँ तत्पर छ। 24 घण्टा सेवामा उपलब्ध टिम र प्रतिक्रियामा आधारित सुधार प्रणाली मार्फत कम्पनीले आफ्नो सेवा दिनानुदिन सुधार गर्दै आएको छ।
ओम नमः शिवाय। अहिले हामी मानसरोवरको किनारमा चाहिँ हामी छौँ। आज बिहान हामी यहाँ आयौँ। यस पवित्र तीर्थस्थलमा हामीले चाहिँ श्राद्ध गऱ्यौँ, तर्पण गऱ्यौँ, पितृहरूलाई सम्झना गऱ्यौँ अनि अहिले चाहिँ हामीले रुद्राभिषेक गऱ्यौँ। भगवान् शिवको आराधना गर्दै रुद्राभिषेक गरियो र रुद्राभिषेक गर्दा गर्दै भगवान्को यस्तो कृपा भयो कि हामीले कैलाश पर्वतको पनि दर्शन गर्न पायौँ। चारैतिर बादल लागेको थियो, अचानक बादल हट्यो, त्यो आफैमा भगवान्को ठुलो कृपा भयो। यो त्यसपछि लाखबत्तीको बाल्ने कामहरू अहिले पनि भइरहेको छ। सबैजना आह्लादित हुनुहुन्छ, खुसी हुनुहुन्छ। यस पवित्र तीर्थस्थलमा आएर भगवान्लाई सम्झना गरेर जुन किसिमले हामीले चाहिँ एउटा भगवान्लाई आराधना गर्ने मौका पायौँ, त्यसको लागि चाहिँ म मार्बल ट्राभल्सलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यहाँ साह्रै मजाले एकदम भाइ बहिनीहरू साह्रै मजाको हुनुहुँदो रहेछ, खुब आनन्दले आइयो। अनि यहाँ मानसरोवरको भोले बाबाको पनि राम्ररी यात्रा गरियो है, हेरियो मजाले, भोले बाबाको राम्रै दर्शन भयो। जय जय शम्भो, जय शम्भो।
लिएर पूजापाठदेखि लिएर श्राद्धदेखि लिएर सबै कुरामा हामीहरूलाई सहभागी गराउनु भएको छ। र होटल व्यवस्थादेखि लिएर सबैमा गुरु ट्राभल्सले धेरै राम्रो काम गरेको छ र हामीलाई चाहिँ एकदम सबै हामी खुसी भएका छौँ। र यसमा हामी चाहिँ तीर्थयात्रा भोलि हामी तीर्थयात्रीहरू भोलि हामी चाहिँ कैलाश पर्वतमा चाहिँ जान्छौँ र त्यसपछि हामी लासा हुँदै हामी फेरि फर्किन्छौँ। हामी लगभग 14 दिनमा हामी फर्किनेछौँ र उहाँहरूले गरेको सहयोगको लागि गुरु ट्राभल्स र त्यहाँका सम्पूर्ण कर्मचारी स्टाफहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
हामी पवित्र मानसरोवरको तटमा छौँ। अगाडिपट्टि साक्षात् कैलाश देखिराखेका छन्। यो हिन्दूहरूको लागि सबभन्दा पवित्र भूमि र यो अवस्था हामीहरूलाई सिर्जना गरिदिने अस्मिन भाइ मार्बल ट्रेभल्सको मार्फत हामी आएका थियौँ। बाटोमा हामीहरूले जति ठाउँमा पनि बस्यौँ सबै उत्कृष्ट थियो, धेरै राम्रो थियो। र आज हाम्रो यहाँ आएको तेस्रो दिन हो। भोलि चाहिँ हामीहरू कैलाशको परिक्रमा गर्नेछौँ, कोरा भन्छ यहाँको भाषामा। र वास्तवमा नै यो अनडिस्कभर्ड ल्यान्ड हो। आज हामी विश्वको सबभन्दा उच्च स्थानमा रहेको र ठुलो क्षेत्र जहाँ कि मरुभूमि जस्तै अवस्था छ, त्यस ठाउँमा यत्रो पवित्र झिलको छेउमा हामीहरू बसेका छौँ। र हामी कहाँ बग्ने थुप्रै नदीहरू, चाहे कर्णाली होस् चाहे ब्रह्मपुत्र होस्, सबै नदीहरूको उद्गम स्थल यही नै हो।
मार्बल ट्राभल एन्ड टुर्सले निकट भविष्यमा जर्मनी लगायत युरोपेली देशहरूमा पनि धार्मिक तथा सांस्कृतिक यात्रा सेवाहरू विस्तार गर्ने योजना बनाएको छ। यसका साथै यस कम्पनीले ticket booking, hotel booking, visa प्रक्रिया र अन्य आवश्यक कागजातहरूको व्यवस्थापन समेत गर्दै आएको छ। यात्रुहरूले नेपालभित्र या बाहिर जाने टिकटहरू सहजै यहाँबाट प्राप्त गर्न सक्छन्। यात्रुहरूको सम्पूर्ण यात्रा व्यवस्थित र सहज बनाउन सबै आवश्यक सेवा एकै ठाउँमा उपलब्ध छ।
सानो माइनर इरर हुन्छ कहिलेकाहीँ। कस्तो इरर हुन्छ भन्दाखेरिमा कहिलेकाहीँ खाना अलिकति लेट भइदिन्छ, कहिलेकाहीँ बोर्डरमा टेक्निकल सानसानो इररहरू आइदिन्छ। त्यो भनेको कस्तो हो भन्दाखेरिमा कसैले तपाईँले पासपोर्ट दिनुभयो, तपाईँले नि याद गर्नु भएन 6 महिनाको पासपोर्ट भ्यालिड छ भनेर, र पर्मिट आइसक्यो पछि हामीले भिसा एप्लाई गर्दाखेरिमा त्यो पासपोर्ट रिजेक्ट गर्यो। गर्दै गर्दाखेरिमा त्यो पासपोर्टलाई कसरी लाने, त्यसमा सानो टेक्निकल इररहरू आउँछ। नभए मसँग जानुभएका सबैजनालाई त मैले खुसी बनाउन सक्दिनँ। 100 जनामा 98% they are happy and they are good. In अहिले पनि उहाँहरूले मेरो एक तीर्थयात्राको मात्र काम होइन, हाम्रो अर्को काम भनेको टिकेटिङ ट्राभलको छ। उहाँहरू सबैजना मसँग अहिले पनि कनेक्टेड हुनुहुन्छ।
नेपालको धार्मिक पर्यटन प्रवर्धनमा मार्भल ट्राभल एन्ड टुर्सको भूमिका अतुलनीय छ। तीर्थयात्रा मार्फत आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नेपाली संस्कृति, धर्म र प्रकृतिसँग परिचित गराउने काममा कम्पनीको योगदान अतुलनीय छ।
कैलाश पर्वत भनेको आफैमा पनि टिबेटको ठाउँमा छ, जुन 6 महिना बन्द हुन्छ हिउँको कारणले गर्दाखेरिमा। समस्या त्यहाँ के आउँछ भन्दाखेरिमा हाम्रो तीर्थयालुहरूलाई हाई अल्टिच्युड लाग्ने एकदम समस्या आउन सक्छ। एकदम भनौँ न उहाँहरूलाई हाई अल्टिच्युड लाग्न सक्छ, किनकि सबै तीर्थयालुहरू कोही गोसाइकुण्डा कोही मुक्तिनाथ जानु भएको हुन नसक्नुहुन्छ उहाँहरू, किनकि काठमाडौँको लेभल 1500को लेभलबाट उहाँहरू तेस्रो दिनमा त उहाँहरू 4500को हाइटमा जानुहुन्छ। 4500को हाइटमा जाँदै गर्दाखेरिमा टाउको दुख्ने, छाती दुख्ने, ज्यान भारी भएको जस्तो हुन्छ। तर हाम्रो गाइड स्टाफहरू, किन मैले अघि नै भने अवगत गराएको थिएँ हजुरहरूलाई, फर्स्ट एड ट्रेनिङ गर्नुभएको, उहाँहरूले मजाले ह्यान्डल गरेर ल्याउनुहुन्छ उहाँहरूलाई। यही वर्ष 5 वर्षदेखि बन्द भएको इन्डियन तीर्थयात्रुहरूलाई कैलाश बन्द थियो। अब हाम्रो फर्दर प्रोसेस यसलाई कसरी बढाउने भन्दाखेरिमा हामीले अब पर्मिट एप्लाई गरेका छौँ। यो वर्षको लागि खुल्यो भनेर टिबेटपट्टिबाट समाचार आएको हुनाले हामीले पर्मिट एप्लाई गरेका छौँ। अब हामीले कम्पनीबाट र कसरी उहाँहरूलाई सहज ढङ्गले तीर्थयात्रा पुरा सम्पन्न गराएर नेपाल ल्याउने र नेपालीहरू जो जान चाहनुहुन्छ उहाँहरूलाई कसरी सहज ढङ्गले, किनकि एक दिनमा 500 चाहिँ इन्डियनहरू छिर्दै गर्दाखेरिमा त्यहाँ होटल नपाउने सम्भावना हुन्छ, गाडी नपाउने सम्भावना हुन्छ। त्यसलाई कसरी ट्याकल गर्ने भनेर मेरो प्लान भनेको चाहिँ उहाँहरूलाई पूर्णिमामै चाहिँ जानुपर्छ भन्ने हुँदैन। तपाईँहरू जुनै डेटमा जाँदै गर्दा पनि सहज हुन्छ, किनकि एक दिनमा 500 इन्डियन छिर्नु भनेको it's a big amount र धेरै भिड हुने हुनाले सहजताको लागि हामीले वरपरको डेटमा मुभ गराएर चलाउने विचारमा छौँ। यस मार्बल ट्राभलको शाखा भनेको र हाम्रो फर्दर योजना भनेको जर्मनमा प्लान हो, तर हेरौँ कति सम्भावना हुन्छ। अघिल्लो साल 82 वर्षको आमा हुनुहुन्थ्यो जसले पुरै डोलमाला पास भनेको 5660 मिटरको पास गरेर आउनुभयो उहाँले। र यसै वर्ष पनि 84 वर्षको आमा जाँदै हुनुहुन्छ र 84 वर्षका जापानिज एकजना बुवा जाँदै हुनुहुन्छ। उहाँहरू आज मानसरोवर तालमा पुग्नुभयो र हामीसँग तीर्थयात्रामा जस्तो एसएलसी सकिएका भाइ बहिनी र उहाँहरूको बुवा आमा जाने कोसिसमा हुनुहुन्छ भने उहाँहरू पनि हुनुहुन्छ। हामीसँग भनेको लास्ट इयर भनेको 5 वर्षको भाइ पनि हुनुहुन्थ्यो एकजना, उहाँको बुवा आमा चाहिँ अमेरिकामा बस्नु हुँदो रहेछ। उहाँहरू नेपाल ट्रिपमा आउनुभएको टाइममा ठ्याक्क टाइम मिलेर उहाँहरू जानुभएको थियो।
एक विश्वास, सेवा र आध्यात्मिकताको सम्मिश्रण बनेको छ। प्रतिबद्धता, अनुभवी टिम, गुणस्तरीय सेवा र धार्मिक पर्यटनप्रतिको समर्पणले गर्दा यो कम्पनी अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने लक्ष्यतर्फ अग्रसर भएको छ।
हाम्रो यात्रा चैतको 26 गते यसै वर्ष 82 सालमा पनि चलाउने पहिलो ट्रिप चलाउने मेरै कम्पनी हो। चैत 2081 सालमा मैले चलाएको हो। अनि अब इन्ड भनेको हाम्रो दसैँ तिहारको लास्ट जो टिचरहरू हुनुहुन्छ उहाँहरूलाई जान इच्छा हुनुभएको उहाँहरू एकदम हामीसँग कनेक्टेड भएर जानुहुन्छ। अक्टोबरमा हो त्यो इन्ड हुने भनेको हाम्रो दसैँ तिहारको बिचपछि तिहारपछि चाहिँ चल्दैन हाम्रो यो ट्रिप। यो ट्रिप चाहिँ 10 दिनको टुर हुन्छ। नेपालको पहिलो दिन काठमाडौँबाट स्याब्रुबेसी या घट्टे खोला भनेको बोर्डरको छेउमै गएर बसिन्छ। दोस्रो दिन भनेको केरुङ, नेपालबाट नजिकैको बोर्डर 25 किलोमिटरको टाढाको सहर टिबेटमा, त्यहाँ गएर बसिन्छ। तेस्रो दिन गएर हामी सागा भन्ने ठाउँमा बस्छौँ। चौथो दिनमा हामी बल्ल मानसरोवर ताल पुग्छौँ, जहाँबाट हजुरहरूले कैलाशको दर्शन पाउनुहुन्छ। पाँचौँ दिनमा हामी पूजा गर्छौँ, हवन गर्छौँ, रुद्री गर्छौँ, श्राद्ध गर्छौँ, तर्पण गर्छौँ। गरेर हामी गएर बेलुकीको आवास चाहिँ हाम्रो दार्चेन भन्ने ठाउँमा हुन्छ। त्यहाँबाट भोलिपल्ट उठेर हामी 5 किलोमिटर ड्राइभ गरेर हामी यमद्वार जो स्वर्गको ढोका मानिन्छ त्यहाँसम्म गाडीमा गएर जान सक्ने मान्छेहरू हिँडेर, अब हिँडेर हामी देरापुक भन्ने ठाउँमा फर्किन्छ जान्छौँ र नसक्ने मान्छेहरू यमद्वारबाट हामी फर्केर आएर दार्चेलमा बस्छौँ। र अर्को दिन फर्केर आउनुभएका मान्छेहरूले कुरेर बस्नुहुन्छ। अर्को दिन देरापुकमा हुनुभएका मान्छेहरूले चाहिँ जुतुलबुकमासम्म हिँडेर गएर त्यो बिचमा गौरीकुण्ड र डोलमाला पास आउँछ, हिँडेर गएर फर्केर त्यहाँबाट आएर दार्चेनमा बस्छौँ। अर्को दिन फेरि फर्केर आएर हामी सागामा बस्छौँ। अर्को दिन फर्केर आएर हामी केरुङमा बसेर त्यसको भोलिपल्ट दसौँ दिनमा हामी काठमाडौँसम्म आइपुग्छौँ।
कैलाश मानसरोवर यात्रा, चारधाम यात्रा, भुटान यात्रा गर्न चाहनुहुन्छ भने यस मार्बल ट्राभल एन्ड टुर्सलाई सम्झिन सक्नुहुनेछ। आफ्नो यात्रा र धार्मिक तीर्थयात्रालाई सुरक्षित, सुव्यवस्थित र अविस्मरणीय बनाउन चाहनुहुन्छ भने मार्बल ट्राभल एन्ड टुर्स तपाईको लागि सबैभन्दा उपयुक्त हुनेछ।